गठबन्धन सरकारलाई विकास र समृद्धिका एजेन्डासँग कुनै मतलब नभएको एमाले नेता ईश्वर पोखरेलको आरोप। कालापानी र लिपुलेखलाई पनि अपनत्व दिन नसकेको तर्क। कंग्रेस केन्द्रीय सदस्य मधु आचार्यद्वारा कंग्रेस रूपान्तरणको प्रस्ताव। 11 बुँदे प्रस्तावले पार्टीमा नयाँ रक्तसञ्चार गराउने विश्वास। संविधान र कानून अनुसार समयमै निर्वाचन हुनुपर्नेमा एमाले नेता भानुभक्त ढकालको जोड। सरकार निर्वाचनको जिम्मेवारीबाट भाग्न खोजेको आरोप। एमसीसी पारित गर्न दौडधुप गरिरहेका प्रधानमन्त्री देउबाको कार्यशैलीमा अनौठो परिवर्तन। गठबन्धनको जोडबल र कंग्रेसको आन्तरिक समीक्षाका कारण एमसीसीमा अन्यल बढ्यो। भीमराव रक्षामन्त्री हुँदा एमसीसीमा अमेरिकी कानूनको प्रावधान समेटिएको आरोप। एमसीसी अनुमोदन गराउने षड्यन्त्रका साथ आरोप लगाएको भन्दै रावलद्वारा आरोपको खण्डन। भ्रष्टाचारको काण्डै काण्डले मुलुक आक्रान्त। उच्च पदस्थदेखि राजनीतिक अनुसन्धान छल्न सफल। शक्तिको आडमा उन्मुक्ति दिँदा गलत प्रवृत्ति मौलाउने खतरा। आफूले पदबाट राजीनामा दिने कुरामा सत्यता नभएको नेता प्रभु शाहको भनाई। मधेस कम्युनिस्टको किल्ला भएकाले एमालेको सरकार बन्नुपर्नेमा जोड। एमसीसीमा रहेका राष्ट्रहित विपरीतका प्रावधान हटाउनु पर्नेमा एकीकृत समाजवादीको जोड। एमसीसीका आधारमा गठबन्धन नतोडिने उपमहासचिव जगन्नाथ खतिवड़ाको दावी। मारवाडी सेवा समितिलाई 5 महिनाको तलब दिने पर्यटन मन्त्री प्रेम आलेको घोषणा। असहाय नागरिकको सेवामा समितिले अमूल्य सहयोग गरेको भन्दै प्रशंसा। कर्णाली प्रदेशको मन्त्री परिषद विस्तारको विषयमा गठबन्धन दलहरू विभाजित। भागभण्डाको हिसाब किताबको अलमलमा पर्दा सरकारको आयुमा समेत गम्भीर प्रश्न। नेपाल टेलिकमलाई गुणस्तरीय सेवा प्रवाह गर्न सञ्चार मन्त्री कार्कीको निर्देशन। तत्काल 5G विस्तार गर्नुपर्नेमा जोड। किसानका समस्या समाधान गर्न मध्य प्रदेश सरकारद्वारा उच्चस्तरीय समिति गठन। समितिले किसानहरूका समस्या पहिचान तथा समाधान गर्न पहल गर्ने। बिहिबार रातिदेखि बिग्रेको मौसममा क्रमिक सुधार। वर्षा र हिमपातले जनजीवन प्रभावित भए पनि अबका दिनमा मौसम राम्रो हुने प्रक्षेपण। बिहिबार र शुक्रबारको हिमपातमा परी देशभर 5 जनाको मृत्यु, 28वटा विपदका घटनामा 11 जना घाइते, करिब 94 लाख बढीको क्षति अनुमान। हिमपात र हावाहुरी पीडित नागरिकलाई राहत तथा उचित व्यवस्थापनका लागि गृहमन्त्री खाँडको चासो। समस्यामा परेकालाई तत्काल राहत उपलब्ध गराउन निर्देशन। सरकारले लिएको खोप नीतिले नागरिकलाई विभेद नभएको स्वास्थ्य मन्त्रालयको प्रष्टीकरण। सरकारी नीतिले खोप लगाउनेको भिड बढेको भनाई। पछिल्लो 24 घण्टामा थप 1714 जनामा कोरोना संक्रमण पुष्टि, 9 जनाको मृत्यु हुँदा थप 4771 जना कोरोना संक्रमण मुक्त। प्युठानमा भएको जीप दुर्घटनामा मृत्यु हुने 8 जनाकै शनाखत। घाइते बेहुला बेहुली सहित अन्य 2 जनाको उपचार जारी। मुख्यमन्त्रीद्वारा दुःख व्यक्त। रौतहटमा बाघ गणनाका लागि राखिएका 6 क्यामेरा चोरी। केही क्यामेरा कामै नलाग्ने गरी फुटाइएको अवस्थामा फेला। बाघ गणनामा प्रभाव पर्ने चिन्ता। बेजिङ विन्टर ओलम्पिकमा पहिलो स्वर्ण नर्वेलाई। महिलाको सोकियाथलनमा थेरेस जोहाउगले जितिन् पहिलो स्वर्ण। अन्डर-19 विश्वकपको उपाधिका लागि भारत र इङ्ल्यान्डको खेल जारी। वेस्ट इन्डिजमा जारी विश्वकपको उपाधिमा दुवै टोलीको नजर। फुटबलमा रोबोट रेफ्री लागू गर्ने फिफाको तयारी। नयाँ प्रविधिको प्रयोगले अफसाइडको विवाद कम हुने विश्वास। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया समकक्षी सी जिनपिङ बीच बेजिङमा भेटवार्ता। युक्रेन विवादका बीच रुस र चीनको भेटवार्तामा विश्वको चासो। र अत्याधिक चिसोका कारण टर्की र ग्रेसको सिमानामा कछ्याङ्ग्रिएर 22 जना आप्रवासीको मृत्यु। नेपाली पनि परेको हुन सक्ने आशंका।